दाइ पनि त्यसरी नै आफ्नो फ्यामिलीको सुख, आफ्नो बालबच्चालाई राम्रो लालन पालन गरौँला भनेर विदेशमा जानुभएको थियो र विदेशमा गइसकेपछि केही समयमा नै उहाँ एउटा एक्सिडेन्टको शिकार बनेर आफ्नो एउटा हात गुमाएर नेपाल फर्किनु भएको छ। दर्शकवृन्द नमस्ते। सबै देश विदेशमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा हामी विभिन्न मिडियाको तर्फबाट तपाईँहरूलाई हार्दिक नमन गर्दछौँ र हामी आज यहाँ यो काठमाडौँको बस पार्क एरियामा छौँ र बस पार्क एरियामा हामीले चाहिँ अलिकति सानो लिङ्कबाट चाहिँ एउटा पीडितको गुनासोलाई राख्ने मौका पायौँ र पीडित पनि यस्तो हुनुहुँदो रहेछ जुन विदेशमा गएर केही सपना बोकेर विदेशमा जानुभएको थियो। मैले भन्ने पनि गर्छु, नेपाली जन्मिन्छ नेपालमा तर कर्म गर्न जान्छ विदेशमा। विदेशमा जाँदाखेरि यस्तो सपना बोकेर जान्छ कि म विदेश जाउँला, घरको परिवारलाई चाहेको इच्छा पुरा गरौँला र परिवारलाई खुसी राखौँला र सुटकेसभरि पैसा बोकेर आउँला भनेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा जाने गर्नुहुन्छ। तर के थाहा छ उनीहरूलाई, के थाहा छ उनीहरूलाई कि विदेशमा गएको केही दिनमै विभिन्न कारणवश आफू एक्सिडेन्टमा परेर कसैलाई ब्लड मनी चाहिएको छ त कसैको एउटा लास जुन सुटकेसमा पैसा प्याक गरेर नेपाल फर्किन्छु भनेर इच्छा बोकेर जाने नेपाली दाजुभाइ दिदीबहिनी कतै बाकसमा प्याक भएर आउनुभएको छ त कतै घाइते भएर आउनुभएको छ। त्यसै गरी हाम्रा एकजना दाई हुनुहुन्छ यहाँ। दाई पनि त्यसरी नै आफ्नो फ्यामिलीको सुख, आफ्नो बालबच्चालाई राम्रो लालन पालन गरौँला भनेर विदेशमा जानुभएको थियो र विदेशमा गइसकेपछि केही समयमा नै उहाँ एउटा एक्सिडेन्टको शिकार बनेर आफ्नो एउटा हात गुमाएर नेपाल फर्किनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहेँ। हस् त, नमस्ते। हजुरको शुभ नाम? रेस्साम बि.क। हजुरको?
मेरो बेलमती।
रेवती विक। घर कहाँ हजुरहरूको?
हाम्रो दानपुर।
दानपुर। अनि योभन्दा कति पहिला जानुभएको थियो विदेशमा?
योभन्दा 6-7 वर्ष
6-7 वर्ष अगाडि जानुभएको थियो। फर्केर आएको कति भयो?
फर्केर आएको 4 वर्ष।
4 वर्ष भइसक्यो। र 4 वर्ष फर्केर आउँदाखेरि त्यति बेला नै हजुरले घाइते भएर आउनुभएको थियो?
हजुर, घाइते नै थिएँ, आउँदाखेरि नै घाइते
त्यसपछि जानुभएको छैन जस।
छैन।
र उहाँ तपाईँको के के गर्ने क्रममा चाहिँ तपाईँको हात यस्तो हुन पुग्यो?
म बल्दियाको काम गर्थेँ, यो गाडीमा त्यही मेसिनमा हात पर्थ्यो।
हजुर, मेसिनमा पऱ्यो हात। र तपाईँ कतै बेहोस पनि हुनुभयो कि होसमै रहनुभयो?
म बेहोसमा, म 81 म पेटमा गएँ, हस्पिटल गएँ, बसेर।
अनि विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो कि कम्पनीले नै गर्यो तपाईँलाई सहयोग र उपचार?
त्यहाँ कोही हुनुहुन्थेन, एउटा मेरो त्यो क्याम्पमा एउटा नेपाली भन्ने दाजुभाइ पनि कोही हुनुहुन्थेन, सबै अरू अरू थिए, नेपाली कोही हुनुहुन्थेन। म एक्लै थिएँ त्यो बेलामा, मेरो गाउँका पनि कोही थिएन।
त्यति बेला होसमा आउँदा तपाईँलाई कस्तो फिल भयो त?
म होसमा आउँदाखेरि त सायद म यस्तो छु भन्ने लागेको थिएन। म उठेर हेर्दाखेरि मेरो जिन्दगी चाहिँ गइसकेछ, मेरो होइन, मेरो लाइफ बितिसकेको होइन, मैले जो सपना सोचेर आएको थिएँ त्यो पुरा भएन, मेरो अधुरो नै भयो भन्ने मलाई लाग्यो।
घर परिवार पनि सम्झिनु भयो होला पक्कै पनि होइन?
सम्झेँ
पक्कै पनि हजुरलाई घाइते मात्रै हुनुभयो, ठुलो एउटा दुर्घटनाबाट जोगिएर नेपाल पनि फर्किनु भएको छ। र तपाईँलाई फेरि यो घाउ चाहिँ कहिलेबाट बल्झियो?
यो घाउ फेरि भयो अहिले 2-4 महिना भयो।
2-4 महिना भयो। डाक्टरदेखि गइसक्नु भएको छ?
हजुर, पहिले 2-4 महिना अगाडि घरमा पनि बसिरहन्थेँ, घरमा पुग्दैन थियो। घरमा बस्नु सानसानो काम गर्छु भने पार्कमा एउटा सानसानो काम थियो, गरिहाल्छु, मजदुर काम गर्थेँ, गरिहाल्नु भने गएँ। त्यो काम गर्ने क्रममा स्टिल मेरो भाँच्यो,
भित्रको स्टिल भाँचियो, फेरि भाँचिएर फेरि भित्रको घाउ बल्झिन गयो,
भित्र पाकिरहेको छ।
पाकिरहेको छ। अलिकति देखाउनु मिल्छ यो? खोलेर त मिल्दैन होइन?
यो भित्र पाकेको
अहिले अब अहिले देखाउनु, अहिले देखाउनु।
ठिक छ, धेरै नहलाउनुहोस्, धेरै नहलाउनुहोस्, धेरै नहलाउनुहोस्। भनेपछि फेरि अहिले बल्झिएको पनि यतिका दिन भइसक्यो। र डाक्टरले सल्लाह के दिनुहुन्छ?
डाक्टरले भन्नुभएको छ कि तपाईँको 2-3वटा अपरेसन गर्नुपर्छ र तपाईँको यो अपरेसन गरेको धेरै छ, यो छाला पनि छाला सर्जन सल्लाह गर्नुपर्छ, तपाईँको यो कोखाको हड्डी लिएर यहाँ हाल्नुपर्छ, तपाईँको लामो समय लाग्छ भन्नुभयो। म भन्दाखेरि म
कोखाको हड्डी लगेर चाहिँ यहाँ राख्नुपर्छ भन्नुभएको छ।
यहाँ राखेर जोड्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। दाइ मसँग त्यति आर्थिक कम पनि छैन, मसँग पैसै छैन। जति मैले गाउँबाट टोलबाट अलिअलि नगरपालिकाबाट उठाएको पैसा थिएँ लिएर आएँ। म यो 8-9 दिन काठमाडौँ बस्दाखेरि त्यो पैसा सकियो। अब मैले घर जाने पनि गाह्रो पऱ्यो, जाउँ कसरी, अब दबाई गर्नु कसो गर्न पनि नसकिने भयो, घर जान पनि नसकिने भयो। अब यो अवस्थामा फ्यामिलीसँग छु, नसक्न कारणले
यहाँ कोसँग बस्नु भएको छ हजुर?
यहाँ म त्यस्तै होटलमा बसेको।
होटलमा बस्नु भएको छ। अनि होटलमा बस्नको लागि पैसा त धेरै जान्छ त।
धेरै जाने हो। अहिले हिजोबाट मैले रुम ल्याएको छु।
रुम लिनु भएको छ। ए, पक्कै पनि। अब हजुरले के चाहनुहुन्छ त, मलाई के गरिदिए हुन्थ्यो, मैले कस्तो खालको हेल्प गरिदिनु भयो भने चाहिँ हाम्रो नेपाली मनकारी धन नभए पनि मन भएका हाम्रो देश विदेशमा गएर रगत पसिना बगाएर पनि विदेश स्वदेशमा रहने र विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूलाई पनि धेरैले आफ्नो खुन पसिना बगाएको पैसा र आफ्नो फ्यामिलीबाट छाक काटेर घाँस काटेर आफूले पनि खर्च गर्ने पैसाबाट पनि केही म्यानेज गरेर आज ब्लड मनी चाहिँदा पनि उपचार चाहिँदा पनि नेपालमा एउटा भोकमरी लाग्दा पनि सरकारले केही हेरेको छैन, तर हाम्रा नेपालमा हुने दाजुभाइ दिदीबहिनीहरूले यति हेल्प गर्नुभएको छ। उहाँहरूलाई तपाईँले चाहिँ आफ्नो के सल्लाह, मतलब के कुरा गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ, उहाँको लागि, तपाईँको लागि के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
उहाँहरूले मेरो एउटा जिन म वहीँ विदेश हुँदाखेरि म घर जान्छु होला भन्ने मलाई सोच लाग्दैन थियो। म 18 महिनाको एकचोटि हस्पिटल निक्लेको, निक्लिखेर आएको र अहिले फेरि आएर फेरि दोबारा यस्तो हुन थालेपछि मलाई यो जुनीबाट एउटा जुनी त गयो, यो जुनी त मुक्त गरिदिनुहोस्, म बाँच्न चाहन्छु, मेरो बालबच्चाहरूलाई हेर्न चाहन्छु भन्ने मैले आग्रह गर्न चाहन्छु।
अनि हजुरको श्रीमतीतर्फ गएँ म। हजुरलाई चाहिँ एउटा श्रीमान विदेश गएर केही पैसा कमाएर केही रकम कमाएर ल्याउनुहुन्छ र मेरो छोराछोरीलाई मैले राम्रो पालन पोषण गरौँला, पढाइ लेखाइ राम्रो शिक्षा दीक्षा दिउँला भन्ने श्रीमान नै आज यस्तो हुनुहुन्छ भनेपछि तपाईँको मनमा कता कता दुःख केही पीडा छ कि, अथवा म गर्न सक्छु, म एउटा लेडिज भए तापनि मैले गर्न सक्छु भन्ने छ हजुरको मनमा?
त्यस्तो छैन। अब बुढो भएको जस्तो त हामी उसले मात्रै गर्न सक्दैन नि। अब मैले मात्र के गर्न सक्छु र? चचार अब अपाङ्ग देवर पाल्नु, चार महिना छोराछोरी पाल्नु, बुढो पाल्नु त म एक्लै सक्दैन होला। त्यही भएर मैले त अब यस्तो देश विदेशमा बसेको दाजुभाइहरूले यति औषधि गरिदिने र मेरो बालबच्चाले पढ्न पाउने जति रकम भएपछि त हामी अब त्यही सहयोग माग्छु मैले।
पक्कै पनि श्रोताहरू, दर्शकवृन्द, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले पनि त्यही नै अपिल गरेँ। नेपालमा रहने हरेक दुःख सुखमा हजुरहरूले नै एउटा मलमपट्टि लगाइराख्नु भएको छ भने आज पनि उहाँको लागि केही रकम जुटाएर तपाईँहरूले चाहिँ हेल्प गर्नुभयो भने पक्कै पनि उहाँ एउटा जिन्दगी फेरि पनि जिउँछु भन्नुहुन्छ, फेरि पनि म जिन्दगी जिउन चाहन्छु, तपाईँहरू जस्तो नै केही गरौँला भनेर आउनु भएको थियो भने आज तपाईँहरूसँग नै उहाँले हेल्प माग्नु पर्नु भएको छ। सबैको एउटा नसिब र किस्मतको खेल हो र किस्मतले उहाँलाई त्यस्तो पारि नै हाल्यो, पारिहाल्यो त तपाईँहरूको एउटा केही राहतले उहाँको एउटा भविष्य जिन्दगी बन्छ भने पक्कै पनि तपाईँहरूले सहयोग गरिदिनु हुनेछ। म पनि यही हात जोडेर अपिल गर्छु, उहाँको फ्यामिली, उहाँको परिवार, छोराछोरी साना साना छन् अरे, साना साना बालबच्चाको लागि केही राहत तपाईँहरूबाट मैले पनि अनुरोध गरेँ। नम्बर हाम्रो यहाँ स्क्रिनमा हुने नै छ, उहाँको पीडितको डाइरेक्ट नम्बर हुनेछ र हामीबाट पनि तपाईँहरू नै लगेर स्वयं दिनुहोस्, क्यामेरा मार्फतै दिनुहोस् भन्नुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरूले केही सहायता गर्न सक्नुहुन्छ। मैले फेरि पनि भने, थोपा थोपा मिलेर सागर बन्दछ, सागर बनिसकेपछि त्यो सागरले त धेरै प्रगति नै गर्छ। त्यसै गरी उहाँलाई पनि एउटा हेल्प गर्नुहोस् र बचाउनुहोस् र उहाँलाई भन्दा पनि उहाँको जुन साना साना छोराछोरी छन् उहाँहरूको लागि पनि एउटा भविष्य बनिदिनुहोस्।